रानी जवान हुन भएको ज्ञान वैराग्य वृद्ध भएर ढलेको पावन चरित्र थियो। नारद ऋषिले भक्तिलाई सान्त्वना दिनु हुँदैछ भन्ने पावन चरित्र थियो। अब आज यो महात्म्यको दोस्रो अध्यायमा कति कथा विस्तार गरिन्छ भने नारद उवाच, नारद ऋषि बताउनुहुन्छ, वृथा खेदयसे, तिमी किन चिन्ता लिन्छौ? उनी भगवान कृष्णका चरणको स्मरण गर, तिम्रा सारा दुःख कष्टहरू नाश भएर जानेछन्। द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोपसुन्दर्या स कृष्ण क्वापि न गतः। अघि पाँच पाण्डवकी साझा पत्नी हुनुहुन्थ्यो द्रौपदी। कसरी पाँच पाण्डवकी साझा पत्नी हुनुभयो भने पूर्व जन्ममा मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। मेधावी ऋषिकी पत्नी गर्भवती हुनुभयो, सन्तान छोरीलाई जन्म दिने बित्तिकै माता मृत्युमा परिणत हुनुभयो। जस्तो परे पनि सहन गर्नुपर्छ तपाईँ हामी मनुष्यले। श्रीमतीको मृत्यु भयो, छोरी भर्खर जन्मेकी छिन्, तिनको पनि भरण पोषण गर्नु पर्यो, त सबै खेप्नुभयो आज मेधावी ऋषि। हुर्किँदै बढ्दै गइन् छोरी आरे सही रूपमा पनि साह्रै राम्रै, विद्या पढ्नमा पनि बाठी टाठी चतुरी थिइन्। विवाह गर्ने समय आयो, सँगैका साथी विवाह गरे, घर जम गरे, छोराछोरी जन्माएर लिएर आउन लागे। यता उसको मेधावी ऋषिकी छोरीको विवाहै भएन। वर नआएका पनि होइनन् भने जस्तो सुयोग्य वर भेट्नु भएन। समय बित्दै गयो, मेधावी ऋषिले छोरी एउटै भएकी कन्यादानै गर्न नपाई मृत्युमा परिणत हुने भए। वर खोज्न जानु पर्यो भनेर जानुभयो। खोज्दै जाँदा आहा काहीँ आफ्नै छोरीलाई मिल्दो जुल्दो सुयोग्य वर कतै भेट्नु भएन। फर्केर आउनुभयो, प्यास लाग्यो, उकालो बाटो टन्टलापुर घाम लागेको, जसो तसो लरबराउँदै हनहनी ज्वरो आयो। आउनुभयो आफ्नो कुटियामा, प्यास लाग्यो, प्यास लागेको थियो, पानी पिउन पाउनु भएको थिएन, अन्त्य अवस्था भयो। अब बाँच्दिन भन्ने बुझेर मेधावी ऋषि आफ्नो आत्मा परमात्मामा लीन गर्दै शयन गर्नुभयो, महामृत्युमा परिणत हुनुभयो, देह अवसान भयो।
राम जय जय राम। सबैले हात माथि उठाउनुहोस् त एकचोटि, सबैले ल प्रेमले ताली बजाउनु होला। जय हो। गाउनु भएन त। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
सियावर रामचन्द्र भगवानको रोदन गर्नुभयो, वरिपरि ऋषिमुनि भेला भए, सम्झाउनुभयो, जन्मेपछि मरिन्छ बाबु, एक दिन सबैले चिन्ता नलिनु भनेर सम्झाइ बुझाइ गरेर ऊर्ध्वदेही क्रियाकर्म पूर्ण भयो। चिन्तित भएर रहनु भएको थियो। दुर्वासा ऋषिको आगमन भयो। गुरुदेव, मेरा भाग्यले हजुरको आगमन भयो, मेरो चिन्ता नाश गरिदिनु हो। के चिन्ता परेको छ त भन्दा पति प्राप्त गर्न सकिन, केही उपाय छ भने बताइदिनुहोस्। पुराण पुरुषोत्तम भगवानको आराधना गर भन्ने उपाय बताउनु भयो, तर मानेन नारसैले। कुन्ता रिसाउन नजान्ने दुर्वासा ऋषि विचार गर्नुभयो, अहिले म यहाँ क्रोधित बन्नु हुँदैन, तिमी नै जान्ने रहेछौ, जे मन लाग्छ गर भनेर आफ्नो बाटो लाग्नुभयो। आर्सैले विचार गरिन्, अब म त उनै महादेव देवादिदेव महादेवको आराधना गर्नु पर्यो भनेर आज आर्सै गएर जाडो महिनामा जलमा बसेर शिर मात्रै देखाएर ओम नमः शिवाय मन्त्र जाप गर्दै तपस्या गर्नुभयो। गर्मी महिनामा पञ्चाग्नि तापेर तपस्या गर्नुभयो। कठोर तपस्या देखेर भोले बाबा शङ्कर वरदान दिन आउनुभयो। के इच्छा छ वरदान माग्नुहोस् भन्दा पक्का दिनुहुन्छ भोले बाबा, दिन्छु। त्यसो भए मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति चाहिएको छ, पति दिनुहोस्, पति दिनुहोस्। कतिपल्ट माग्नुभयो? 5 पल्ट। पुराण भन्ने पण्डित नराम्रो भए पनि पुराण भनुन्जेल र सुनुन्जेल चाहिँ पण्डितकै मुखमा हेर्न पर्छ कि आँखा जताको मन त्यतै जान्छ, सधैँ हेर्नु पर्दैन पुराण भनुन्जेल चाहिँ। राधे राधे। भक्तवत्सल भगवानको
जय हो।
आज 5 पल्ट पति दान दिनुभयो। एउटै स्त्रीका कसरी 5वटा पति हुन्छन् भन्दा यो जन्ममा तिमीलाई पति सुख छैन, अर्को जन्ममा मनुष्य माताजीका गर्भमा प्रवेश नगरी यज्ञकुण्डबाट प्रकट हुनेछ, त्यतिखेर तिम्रा वीर 5वटा पति हुनेछन् भनेर भोले बाबा अन्तर्ध्यान भएर जानुभयो। आर्षैले त्यो जन्म पूर्ण गर्नुभयो। अर्को जन्ममा द्रुपद नाम गरेका राजाले यज्ञ गरेका यज्ञ कुण्डबाट कन्या प्रकट हुनुभयो, जसको नाम द्रौपदी भन्ने राखियो। पछि अर्जुनजीले गएर सबै राजा क्षत्रिय राजाहरूलाई परास्त पारेर जितेर द्रौपदी आफ्नै ल्याउनु भयो, आफ्नै बनाउनु भयो। माताको वचन थियो, जसले जे कुरा प्राप्त गरे पनि पाँचै भाइले भोग गर्नु भनेको हुनाले आज 5 पाण्डवकी साझा पत्नी द्रौपदी हुनुहुन्थ्यो। यी द्रौपदी रजस्वला भएका अवस्थामा पाण्डवले जुवामा हार्नु भएको थियो। दुष्ट दुशासनले गएर सभामा लछार पछार पार्दै बेइज्जत गर्न लिएर आउन खोज्दाखेरि पनि स्वयं भगवान कृष्ण सारी बनेर द्रौपदीको इज्जतलाई बचाउनु भएको थियो भने हे भक्ति, तिमी पनि उनै भगवान कृष्णका चरणको स्मरण गर भनेर नारद ऋषि भक्तिलाई सान्त्वना दिनुहुन्छ। त्यति मात्रै होइन, आफूले भोजन नगरुन्जेल जति अतिथि आए पनि त्यो पात्रका भोजनले सबैलाई पुग्दथ्यो। एक दिन द्रौपदीले भोजन बनाउनु भयो, मध्याह्न समयसम्म कोही अतिथि आइहाल्नुहुन्छ कि वनवास बसेको अवस्था छ भनेर एकछिन पर्खनुभयो। भोजन बनेपछि कोही अतिथि आउनुहुन्छ कि भनेर एकछिन गाई दुहुने जति समय भए पनि ढोकामा निस्केर हेर्नुपर्छ अरे, कोही अतिथि आउनुभयो भने उहाँलाई भोजन गराएर गर्न भनेर। तर अहिले त को अतिथि कतिखेर सिट्टी लाग्छ र मुखतिर लाउँ जस्तो हुन्छ होइन। अतिथि आउनुहुन्छ कि भनेर नआइसकेपछि पाण्डवलाई भोजन गराउनु भयो, आफूले पनि गरेर भाँडा बर्तन सफा पारेर राख्नुभयो। यता दुर्योधनले दुर्वासा ऋषिलाई भन्नुभयो, दुर्वासा गुरु, जहाँ पाण्डवहरू वनवास बसेको हुनुहुन्छ त्यहाँ गएर मध्याह्न समयपछि भोजन गरेर आउनुहोस् न भनेर आज दुर्वासा ऋषिलाई पठाउनुभयो। पाण्डवलाई श्राप पार्नु पर्यो भनेर। दुर्वासा ऋषि एक्लै हो र 60,000 चेला लिएर आउनुभयो। युधिष्ठिरजी भोजन गरेर बाहिर जङ्गलमा काठै काठ लडिरहेका थिए मुढाहरू, त्यसैमा बसिराख्नु भएको थियो। दुर्वासा ऋषि आउनुभयो 60,000 चेला लिएर। जब त्यहाँबाट युधिष्ठिरजीले स्वागत सम्मान गर्नुभयो, आउनुहोस् बस्नुहोस् भन्नुभयो, दुर्वासा ऋषि अगाडि 60,000 चेला जङ्गलभरि रहनुभयो। भलाकुसारी हुँदै गएपछि युधिष्ठिरजीले भन्नुभयो, भोजन गरौँ है दुर्वासा ऋषि भनिहाल्नु भएछ। यता द्रौपदीले भोजन गरिन् भन्ने कुरा थाहा। हामी छोरा मान्छे त्यस्तै हुन्छौँ क्या, घरमा जे भएका साथीभाइ लिएर आयो दुर्वासा ऋषिले भन्नुभयो, म त त्रिकाल स्नान सन्ध्या वन्दन गर्ने, मध्याह्न समय भयो, स्नान सन्ध्या वन्दन गरेर आउँछु, एक्लै छैन, 60,000 छन्, तयारी गर्न पनि त समय लाग्छ, तयारी गर्नुहोस् जान्छौँ भनेर जानुभयो नदीमा स्नान सन्ध्या वन्दन गर्न। यता द्रौपदीलाई बडा आपत पर्यो, कसरी भोजन गराउने 60,000 चेलालाई भगवान दुर्वासा ऋषिले। अहिलेको जस्तो समय थिएन त्यतिखेर सधैँ। हिजो आज भए त घरमा केही पनि छैन, यत्रालाई भोजन गराउँछु भन्यौ, तिमी नै गराऊ भनेर सारी काँधमा हालेर फनक्क फन्केर बटारिएर हिँड्दा पनि हुन्थ्यो होला। कृष्ण टुप्लुक्क उपस्थित हुनुभयो। अरे द्रौपदी, मलाई त साह्रै भोक लागेको छ, खानेकुरा ल्याउ न भनेर उल्टै भगवान कृष्ण माग्नुहुन्छ द्रौपदीसँग। राधे राधे। अलि हल्ला भएपछि मसँग त केही छैन भनेपछि गएर तिम्रो पात्रमा त हेर भन्नुभयो। द्रौपदी गएर पात्र पल्टाई पल्टाई हेर्न भएको त एउटा सागको पत्ता रहेछ। त्यही सागको पत्ता झिकेर ल्याएर भगवान कृष्णलाई दिनुभयो। छैन भन्थ्यौ रहेछ त भनेर भगवानले त सागको पत्ता ग्रहण गर्नु भएको थियो। आज दुर्वासा ऋषिका 60,000 चेला जहाँ स्नान गर्न जानुभएको थियो सबैलाई भगवानले अजीर्ण गराउनु भयो। सबै लोटा बोक्दै जङ्गलतिर कुद्न लागे। 60,000 चेला दुर्वासा ऋषि 60,000 जङ्गलमा बस्दा त अनेक आवाज निस्किन थाल्यो, गड्डड्ड गर्छ, पेट खपिसक्न छैन। होइन, 60,000 चेला किन जङ्गलमा लोटा बोक्दै कुद्छन् भनेको आज दुर्वासा ऋषिको पेट पनि काट्न थाल्यो, टाइया र टुइया हुन थाल्यो, उधै उभै हुन थाल्यो। आज भगवानले सबैलाई अजीर्ण गराइदिनु भयो। अब त भोजन गर्न आउला भनेको छ, सास फेर्न पनि बडा गाह्रो भइरहेछ, कसरी भोजन गर्ने, यतैबाट कुलेलम ठोक्नुपर्छ भनेर तयारी हुँदै हुनुहुन्थ्यो। त्यही समयमा भगवानले भन्नुभयो, हे भीमसेन अर्जुन, गएर दुर्वासा ऋषिलाई छिटो भोजन गर्न बोलाएर आउनुहोस् भनेर पठाउनुभयो। आज भीमसेन र अर्जुन जानुभयो। 5 पाण्डवले पठाउनु भएको भोजन गर्न हिँड्नुहोस् अरे भन्दाखेरि बाबु हामी त्यसै प्रसन्न भयौँ, तिमीहरूका जो शत्रु थिए ती छिटै नाश हुन् है भनेर उल्टै वरदान प्राप्त गर्नुभयो पाण्डवहरूले। आज दुर्योधनले श्राप पार्न पठाए तापनि भगवान कृष्णका प्रेरणाले पाण्डवहरूलाई आशीर्वाद प्राप्त भयो भने यसरी सुखमा दुःखमा हर तरह रक्षा गर्ने भगवान अहिले कहाँ जानु भएको छ र? हे भक्ति, तिमी उनै भगवान कृष्णका चरणको स्मरण गर। कृष्णचन्द्र भगवानको।
जय। आउन श्याम, आउन श्याम, एक दिन मेरो घर आउन श्याम, मेरो पनि नौली छोरी खाउन श्याम, एक दिन मेरो घर आउन श्याम, मेरो पनि नौली छोरी खाउन श्याम। खै त हजुर सुनि छोडी आयो धाम, एक दिन मेरो घर आउन श्याम, मेरो पनि नौली छोरी खाउन श्याम, एक दिन मेरो घर आउन श्याम, मेरो पनि नौली छोरी खाउन श्याम, आउन श्याम, आउन श्याम, आउन श्याम, एक दिन मेरो घर। वृन्दावनदेखि मेरो घर छ टाढा, वृन्दावनदेखि मेरो घर छ टाढा, तर पनि श्याम प्रभु आउन प्यारा, तर पनि श्याम प्रभु आउन प्यारा, आई प्रभु दर्शन देऊ जपिरहेछु नाम, एक दिन मेरो घर
चन्द्र भगवान गीता पाठ गर्नुभयो, गीता पढुन्जेल उठे, फेरि पढ्न छोडेपछि हाई गर्दै शयन गरे। आफूले जाने जति सबै उपाय गर्दा पनि ज्ञान वैराग्य नउठेपछि नारदलाई बडा चिन्ता पर्यो। त्यही समयमा आकाशवाणी भो, व्योमवाणी तदैवाभुनमां ऋषे खिद्यतामिते उद्यम सफलस्तेयं भविष्यति न संशयः। हे नारद, तिमीले गरेको उद्यम सफल हुनेछ, तर तिमीले सत्कर्म गर्नुपर्नेछ। त सत्कर्म भनेको के हो? ठुला ऋषिमुनि महापुरुषहरूले तिमीलाई बताउनेछन् भनेर बताउन सकेन। ओके हो तथान्यतो कि अन्तन्त पलायितः, कोही बताउन जान्दैन भनेर मौन व्रत लिन थाले, कोही पलायित भए भागे। सत्कर्म कसैले बताउन सकेनन्। घुम्दै घुम्दै चिन्तित भएर नारद ऋषि बदरीका आश्रममा पुग्नु भएको थियो। त्यही स्थलमा सनक सनन्दन सनातन सनत कुमारहरू सत्सङ्ग गरेर रहेको अवस्थामा नारद ऋषिको समागम भयो। आज मेरो भाग्यले हजुरहरू जस्ता महापुरुषसँग भेट भयो, समागम भयो, मेरो सारा दुःख कष्ट निवारण गरिदिनु भयो, चिन्ता नाश गरिदिनु हुने भयो। हजुरहरू त हाम्रो पुर्खाको पनि पुर्खा हुनुहुन्छ, सधैँ मुखमा हरिशरणम यस्तो भगवानको कीर्तन गर्दै रहनेवाला सनकादि मुनिहरू भनेर प्रशंसा गर्दै नारद ऋषिले बताएपछि सनकादि मुनिहरू भन्नुहुन्छ, के चिन्ता पर्यो नारद ऋषि भनेर सोद्धा आज ज्ञान वैराग्यलाई जगाउने, भक्ति ज्ञान वैराग्यको कष्ट निवृत्ति गर्ने अनेक प्रयास गरे, मैले सकिन जानेको उपाय गर्दा। त्यही अवस्थामा सत्कर्म गर भनौँ। आकाशवाणीले सत्कर्मको खोजी गर्दै आएको कसैले बताउन सकेन। के हो सत्कर्म बताइदिनु पर्यो भनेपछि कुमार उच्च कुमारजीहरू भन्नुहुन्छ, सत्कर्म सोच तापनि भागवतले दिने जुन शक्ति छ अरू शास्त्रले दिन सक्दैन भनेर एक क्षणमपि बढेर जान्छ। आज यस्ता महापुरुषसँग मेरो भाग्यको उदय भएर जन्म जन्मान्तरको पुण्य कर्म सञ्चित भएर आज हजुरहरू जस्ता महामुनिसँग समागम भयो, मेरो चिन्ता नाश गरिदिनु भयो। आज सत्सङ्ग गर्ने यो अवसर प्राप्त भयो, सत्सङ्गले सबै कुरा ज्ञान प्राप्त भयो। हजुरहरूलाई नमस्कार छ भनेर नारद ऋषिले सनकादि मुनिहरूको प्रशंसा गर्नुभयो। सज्जन, पुराणमा सत्सङ्गमा गएर सुनेका कुरा उतार्ने प्रयास गर्यो भने ती सुनेका कुराले हामीलाई केही न केही काम गरिरहेको हुन्छ। तर जानुपर्छ, सुन्नुपर्छ। एकछिन आएर केही बुझिँदैन, सुनिँदैन पनि। त्यसैले सधैँभरि जाने सत्सङ्गमा, पुराणमा, त्यहाँ सुनेका एक दुईवटा शब्द केही जीवनमा उतार्ने प्रयास गर्यो भने त्यहाँ सुनेका कुरा उपयोगी नै हुन्छ। आउने खालका हुन् अन्तमुखमा। श्रीमती यत्रो गाउँमा पुराण लागेको छ, जाउँ न पतिदेव भनेर बिन्ती गर्दा तैँ जान है भइहाल्छ भन्ने, घरै बस्ने काम पनि थिएन, जागिर पनि थिएन, फुर्सदिलै हुनुहुन्थ्यो। पुराण सुन्दै गएको 4 दिन भयो, माइतबाट निमन्त्रणा आएछ ब्राह्मणीका घरमा, छोरी जसरी पनि हुन्छ माइत आउनु पर्यो तैँले भनेर। अब माइती भन्ने कस्तो हुन्छ चेलीबेटीका लागि? हातमा लाठी नअडिने, मुखमा दाँत नभएका माता दिदीबहिनीहरू पनि, माताजीहरू पनि तिज आयो तिहार आयो भने लाठी टेक्दै हिँड्नुहुन्छ। कहाँ हिँड्नुभयो माता भन्दा माइत भन्दै बढ्नुहुन्छ अगाडि भने। माइतीबाट छोरीलाई बोलाउने खबर आएपछि जानु पर्यो, पुराण छोड्न पनि मन छैन। विचार गर्नुभयो श्रीमती ब्राह्मणीले, माइत जानु पर्यो भोलि, मेरा लागि भए पनि भोलि चाहिँ श्रीमानलाई पुराण सुन्न पठाउनु पर्यो भन्ने विचार गर्नुभयो। उज्यालो भयो, पतिदेव माइत नगई भएन। खबर आयो, हजुरले बुझिहाल्नुभयो, आज मेरा लागि भए पनि हजुरले गएर पुराण सुनेर आउनुहोस् है भन्नुभयो। अब आज माइत जाने भई यसकै लागि भए पनि गइदिनै पर्यो भन्ने विचार गर्नुभयो ब्राह्मण। बिस्तारै ल हुन्छ भन्नुभयो, गइदिउँला नि त तेरा लागि भन्यो ब्राह्मण।
आफ्ना लागि होइन। श्रीमतीले भन्नुभयो, अनि गएर पण्डितजीले के के भन्नुहुन्छ भनेका कुरा चाहिँ फेरि बेलुका ल्याएर मलाई सुनाउनु पर्छ नि भन्नुभयो श्रीमतीले। अब चाहिँ बडा सजग भए ब्राह्मण, हो हुन्छ केही न केही त सुनाउला नि भनेर जानुभयो। ब्राह्मणी माइततर्फ लाग्नुभयो। ब्राह्मण अल्छी गर्दै गर्दै पुराणमा जानुभयो, पछाडि बस्नुभयो, आसन थिर छैन। पहिलोपल्ट आज पुराण सुन्न जानुभयो ब्राह्मण। घरि खुट्टा ठडाउनुहुन्छ, घरि पसार्नुहुन्छ, घरि लडीबडी गर्नुहुन्छ, घरि खोइ गर्नुहुन्छ, घरि पुरपुरामा हात लाउनुहुन्छ, चिन्ता एउटै छ। पण्डितजीले भनेको कुरा लगेर श्रीमतीलाई के सुनाऊ, चिन्ता यही छ भन्दै जानुभयो। पण्डितजीले पुराण प्रसङ्गवश शब्द आएछ, आउनुभयो भन्ने हेर्नुहोस् है। अब त्यो त सुनिराखेको श्रीमतीलाई भयो है यो शब्द त सुनाउन भनेर मनै मनन गर्न लाग्नुभयो। फेरि अर्को प्रसङ्गवश शब्द आएछ, भगवान बस्नुभयो भन्ने। अब त भगवान आदि त के बुझ्नु र बस्नुभयो चाहिँ बोलिराखेको, त्यो पनि भयो, दुईटा शब्द भयो, त्यो पनि आफ्ना लागि होइन, श्रीमतीका लागि ब्राह्मण विचार गरिराख्नु भएको छ। प्रसङ्गवश फेरि पण्डितजीले पुराण भन्दै भन्दै जानुभयो, अर्को शब्द आएछ च्याउनुभयो भन्ने। अहो यो पनि काम लाग्छ भन्नुभयो, मनन गर्नुभयो, तीनवटा शब्द भए। अन्तिममा पुराण पनि पूर्ण हुन लागेको थियो, भगवान जानुभयो भन्ने प्रसङ्ग आएछ। अब अरू त के लिन र जानुभयो चाहिँ उनले बोलिरहेको बुझे। कतिवटा शब्द भए? चारवटा। आउनुभयो, बस्नुभयो, च्याउनुभयो, जानुभयो। कति सुन्थे होला र यो भन्दा त्यो पनि यसलाई भयो लगेर सुनाउने भयो भनेर आइपुग्नु पनि श्रीमतीले माइतबाट खबर पठाउनु भएछ, आज म यतै बस्ने भएँ, घरको राम्रो हेरचाह गर्नु भन्ने खबर पठाउनु भयो। थाहा पाए आज डाकाका सरदारले, आज यो लोसे ब्राह्मण घरमा एक्लै छ, आज यसको घरमा चोरी गर्न जानुपर्छ भन्ने त सल्लाह हुन थाल्यो। ब्राह्मण श्रीमती नआउने भएपछि भोजन बनाउनु भयो, वरिपरि दिवाल लगाएको घर थियो, टाढे घर थियो, माथिल्लो तलामा शयन गर्नुहुन्थ्यो। भोजन बनाएर शयन गर्न जानुभयो। अब ननिदाउन्जेली त पुराणमा सुनेका कुरा रटिराख्नु पर्यो बा भोलि बिर्सेला भनेर ब्राह्मणमाथि रट्न आरम्भ गर्नुभएको थियो। रातिको 9 बजे डाकाको हुल पनि आएछ गेटनेर। माथि ब्राह्मण भन्न थाल्नुभयो, आउनुभयो, उता रटिराख्नु भएको छ श्रीमतीलाई सुन, आउनुभयो भन्नु गेटमा आइपुगेका थिए, होइन आइपुग्न पाएको छैन, आउनुभयो पो भन्छ है साथी हो बसाउन्न भने। सारा डाकाको हुल तै गेटका फेदमा थुचुक्क बसेका मात्रै थिए, बस्नुभयो भन्छ माथिबाट। ए बाबा आएको पनि देखो, बसेको पनि देखो, कहाँबाट चिया बोल्दैछ यसो चिया चिया भनेर एउटा डाकाका सरदारले आफ्ना शिष्यलाई अराइसकेपछि गेटबाट यसो चियाको त च्याउनु हो पो भन्छ माथि। ए बाबा आएको पनि देखो, बसेको पनि देखो, चियाको पनि देखो, अब भित्रै प्रवेश गर्यो भने त्यसले लाठाले हिर्काएर आज हामीलाई राख्दैन भनेर जाउँ भनेर कुलेलम ठोके भागेका त जानुभयो पो भन्छ। धन्न बाँचिएछ साथी हो, आज भित्र गएको भए त यसले आज राख्दैन थियो होला भनेर सबै डाकाका हुलेहरू त्यहाँबाट सरदारहरू भागेका थिए भने आज पुराणमा गएर त्यति चारवटाको प्रशंसा गर्नुभएको पावन चरित्र यो महात्म्यको दोस्रो अध्यायमा वर्णन गरिन्छ। अब भोलि कहाँ कसरी भागवतको आयोजना भएर भक्ति ज्ञान वैराग्यको कष्ट निवृत्ति हुन्छ, हामी अर्को अध्यायमा श्रवण गर्नेछौँ भन्दै सबैको जय होस्, राष्ट्रमा शान्ति आओस्, कौडिन्य गोत्रका सकल पितृहरूको उद्धार होस्, सबै भक्तहरूको कल्याण होस् भन्ने पवित्र भावले महात्म्यका पाठ कथालाई अहिले हामी यहीँ विश्राम गर्छौँ। हरि ओम तत्सतः।
है कृष्णचन्द्र भगवानको हेर्नुहोस् त, यत्रो रहेछ नि गुरुजी, केही लाग्छ नदिएपछि राम राम। ट्याकम प्याक भइगयो। कसो गरौँ अब, कसो गरौँ भने आफ्नै आफ्ना ठाउँमा जुरुक जुरुक उठ्ने, नाचिसकेपछि थचक्कै बसिहाल्छ होइन त, नत्र फेरि ठाउँ हराउँछ, समस्या छ नि त। अनि नाच्नु नभए त हामी आनन्दले सुन्ने भजन पनि गाउँछौँ। बाँसुरी राधिकालाई मन परेको, कृष्णजी बजाएको बाँसुरी राधिकालाई मन परेको, राधे।
तेरो सेरो र तेरो कृष्ण बिना मान्दैन मन मेरो वृन्दावन गई चलेको। सेरो र तेरो सेरो र तेरो कृष्ण बिना मान्दैन मन मेरो वृन्दावन गई चलेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। कृष्णजीले बजाएको बाँसुरी राधिकालाई मन परेको। खोइ त बस्नु भएकोले हात उठाएर ताली बजाउनुहोस्, जय हो। अरे वृन्दावनमा नपाउँदा कृष्ण, नपाउँदा कृष्ण रुन्छन् गोरेको राधे। ताली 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 ताली, जय हो राधे। अलि दिल खोलेर नाचौँ है, जय हो। कृष्ण बंसी बजाउँछन् हाँसेर, होली खेल्न आउन गोपिनी गोपिनी, फागुन महिना हातैमा रङ बोकी, फागुन महिना हातैमा रङ बोकी, होली खेल्दैन हामीलाई थकाउनु पर्दैन पर्दैन, बंसी तिम्रो बजाउनु पर्दैन, आहा भोगो हामीलाई थकाउनु पर्दैन पर्दैन, बंसी तिम्रो बजाउन आउन गोपिनी गोपिनी, फागुन महिना हातैमा रङ बोकी, होली खेल्दैन। तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए।
दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दै ध्रुव पराजुले कोर्लाबारीबाट पनि डायरीहरू पुरस्कार प्रायोजन गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। उहाँको जय हो। हिरण्याक्ष नाम गरेका दानवलाई उद्धार गर्न, उद्धार बुझ्नु भएन भने वध गर्न भगवान विष्णुले कुन अवतार लिनु भएको थियो? 16 वर्ष मुनिका भाइ बहिनीहरूलाई प्रश्न छ। भगवानको प्रसादी प्रदान हुँदैछ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ, उहाँको जय होस्। ल्याइएको हो। 16 वर्षभन्दा माथिका पञ्चतत्त्वभित्र के के पर्दछ भएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ, उहाँको जय होस्। सनातन हिन्दू धर्मको मूल ग्रन्थ कुन हो?
वेद भन्नुभयो।
वेद। सही उत्तर दिनुभएको छ। आएर जोरदार तालीले सम्मान गरौँ, उहाँको जय होस्। ध्रुवले कुन स्थलमा बसेर भगवानको तपस्या गर्नुभएको थियो? बालक सही उत्तर दिनुभएको छ। आएर पुरस्कार लिएर जानुहुनेछ। प्रदान हुँदैछ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ, उहाँको जय होस्। नाम के के हुन् भनिदिनु त। एकजना त छोटे जस्तो लाग्यो होला। तालीले सम्मान गरौँ, जय होस्। 2 9 7 3 3 1 5 7 8 0 4 6 9 0 4 अन्तिमको अङ्क एउटा आफै लगाऊ। अन्तिममा 0 थियो, उहाँलाई जोरदार तालीले सम्मान गर। 8 1 2 0 8 8 4 4 1 7 4 अनि अन्तिममा त्यस्तै अङ्क। अब आउनुहोस् एउटा भजनमा आनन्दित बन्दै अनि हामी झाँकीको दर्शन गर्नेछौँ। भक्तवत्सल।
कता जाउँ वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
हे कृष्ण आउन बस मनैमा, हे मनैमा भेटाउन पाए, भेटाउन पाए, घर घरमा म पछि मलाई हेराउन वृन्दावनैमा। छम छम नाचेर हे कृष्ण आउन बस।
छौ नि?
हामी ठिक छौँ महाराज, ठिक छौँ।
ल
के गर्नु पर्यो महाराज?
यहाँ सुन, वचन गरेको थिएँ बुझ्यौ?
हजुर हजुर हजुर,
आज त वचन पुरा गर्ने दिन भएको छ। भद्रकालीलाई नरबलि दिन्छु भनेर बाचा गरेको थिएँ, बुझ्यौ?
बुझ्यौँ महाराज, बुझ्यौँ।
आज मेरो पुत्र प्राप्त भयो, त्यही भएर आज एउटा नरबलि दिने दिन आएको छ।
हजुर हजुर
ल हिँड, पर्दैन। सुन,
हजुर महाराज की जय हो।
तिमीहरू दुईटा यहाँ नाच त हेरौँ एकचोटि, नाच भन्दैछु।
कसै आउँदैन त महाराज, आउँदैन। अनि सिकाएकै छैन हामीले।
सुन, जाऊ गएर एउटा हट्टा खट्टा।
हजुर, मान्छे हो होइन?
यो के हो? यसले त यो के हो? सबै भेष त बिगारेछ त सुसु।
होइन महाराज, मैले राम्रो मान्छे ल्याएको।
यो हुँदैन। मुन्द्रा पनि लगाएको रहेछ, यसलाई हुँदैन।
अनि कस्तो हुन्छ?
यो हेर, पेट पनि अगाडि अगाडि आएको रहेछ।
अनि के गर्नु महाराज?
होइन, यो चोकर खान्छ कि क्या हो? मान्छे चिनेर ल्याउनु पर्दैन।
होइन, हामीले त यस्तै भेट्यौँ महाराज।
यो होइन, अर्को लिएर आजा।
ल ल जाउँ।
मात्रै गर्छौ।
ए ल ल, महाराज की जय हो। ल्यायो त महाराज,
होइन, यसले त छिछि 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 कस्तो बनाएको रहेछ। जाऊ, यसलाई नुहाइ धुवाइ गर, जाऊ नुहाइ धुवाइ गर। अनि टन्न यो खुच्चीलाई लानुपर्छ एकदम।
यो त खानै मान्दैन महाराज।
खाना मानेन भने यता लिएर आऊ, म खुवाउँछु। यता लिएर आऊ।
हस् हिँड। महाराजले अहिले हाम्रो पैसा तिरे, कति महिना भइसक्यो नदिएको, काम मात्रै लाउँछन् महाराज। हिँड हिँड।
लिएर आएको मुला खानेकुरा लिएर आऊ, छिटो खानेकुरा लिएर आऊ।
आइ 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 आइ, उल्टै दरमा पनि दिनु छैन, कुट्छन् मात्रै महाराजले।
खानेकुरा चाहिँ ल्याउनु छैन, मान्छे मात्र लिएर आएछ। ल, यसरी खुवाउनु पर्छ यहाँ आएर। ल, यसरी खुवाउनु पर्छ। तिमीहरू जान्दैन म र। ल, त्यो कोला त्यहाँ राख। चोकर खानुहुन्छ कि क्या हो? बज्यू,
खाँदिनँ हो, खाँदिनँ। महाराज की जय हो। थालमा ल्यायौँ, थालमा
होइन, यो दाइ त बन्न बिर्सिनु भएछ कि क्या हो?
पढ्दैछु।
कति वर्ष पुग्नु हो दाइ? राम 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 राम, यो त भकुन्डो जस्तो देखियो त हौ। ए लिएर आयो अनि बोल्दैनौ भने महाराज ल्यायो भनेर। ल, यसलाई के भनेर ल्यायो? ल पूजा गर, पूजा गर। पहिले यहाँ चन्दन चोतेर पूजा, खुट्टा टेक, यो पर्सिन आएर यसरी हो क्या, अनि मात्रै आउँछ।
पनि खान दिए। वध गर्ने समय आयो।
खै खाँदैन त आएर। पर्स्यो पर्स्यो। ल
वृषल राजाका भोजन गर्दैनन् भनेर भगवती प्रकट भएर सारा दुष्टहरूलाई संहार गर्नु।
सैनिक छिटो, खानाको कालो ठुलो छ।
आइया आइया।
अब मातालाई म सिद्ध्याउँछु, अब मातालाई म सिद्ध्याउँछु।
आज भगवती जगत जननीले दुष्टको संहार गर्न भगवतीको सबैले जय जयकार गर्दा भए पुष्पवृष्टि भयो, ताली बजा बजे, शङ्ख बजो, घण्ट बजे। कर्ताजनहरू गएर भगवतीको पूजा गरौँ। दुष्टहरूलाई लगेर अब लासलाई
कोही पनि आउनुहोस् न हौ, उठाउनु त पर्यो नि, कोही छैन नि क्या हो लाठी? खोइ चारजना आएर उठाउँ त, झनाकुटी पारेर लैजाउँ। आमा दुर्गी भवानी, दुर्गी भवानी, करुणा की खानी, म पनि त आमा आमा ठक्कर खान्छु, मनभरि घाउ पीडा चोट लियाउँछु, जहाँ जहाँ जान्छु। भक्तवत्सल भगवानको। ल अब जरा जोरको ठाउँ जय हो। गोकुल सहर बंसी बजाउँदै आइदेऊ न कृष्ण प्यारा, आहा आइदेऊ न कृष्ण प्यारा, आहा आइदेऊ न कृष्ण प्यारा, ओ आइदेऊ न कृष्ण प्यारा। हो ताली राधे जय हो जय हो। पछाडि पनि नाचौँ है राधे। नन्दका लाला छन् काला काला बाँसुरी हातैमा, हो कि होइन? नन्दका लाला छन् काला काला बाँसुरी हातैमा, भक्तका घर आऊ है कन्हैया राधाले साथैमा। घुमाउन मलाई गोकुल सहर बंसी बजाउँदै आइदेऊ न कृष्ण प्यारा, आहा आइदेऊ न कृष्ण प्यारा। काला छन् काला काला बाँसुरी हातैमा, नन्दका लाला छन् काला काला बाँसुरी हातैमा। नपुग्दो के थियो हजुरको घरमा चोरेको बिना हो कि होइन? नपुग्दो के थियो हजुर कृष्ण प्यारा, लैजाऊ घुमाउन मलाई गोकुल सहर बंसी बजाउँदै आइदेऊ न कृष्ण प्यारा, आहा आइदेऊ न कृष्ण प्यारा। ओहो राधे प्यारा, आहा आइदेऊ न कृष्ण प्यारा। ओ राधे।
ब्राह्मरेभ्यां नमो। भो ब्राह्मरे या गच्छयति यावत् पूजा कर्म्यं तावदं शिरो आवनार्थे आसनं पाद्यमर्घ्यम् आत्मनि पुनरात्मनि पञ्च
बिहानको बालभोगको लागि।
सवानाय शक्त्यस्त सहिताय अग्निदेवताय सहिताय आवनार्थे आसनं पाद्यमर्यति वेश्वरवय्य हर वरवाद्यवाह ध्वज पताका वसन यज्ञ सुरक्षण भगवान नमस्ते भूर्भुवस्व आग्नेयाय नमः वैष्णवाय नमस्करोमि। नैऋत्य रक्षण खड्गहस्तं क्रव्यायनस्ति पिशाचबन्ध ध्वज पताका वसन प्रसन्नं रक्ष संरक्ष यज्ञ भगवान नमस्ते। ओम भूर्भुवस्व नैऋत्य देवताभ्यो नमः। पश्चिमेषु ओम वरुणाय नमः। ओम अञ्जनदिग्गजाय नमः। ओम क्राधाधिरूढो महेश वरुणदलेश स्वाध्याय। ओम आनंद पुष्पदंत दिग्गजाय नमः। ओम बुधाय नमः। वायुदेवता चन्द्रमस्यै नमः। वृषभाय नमः। ओम भूर्भुवः स्वः सर्वपुत्रार्थे गन्धादि सम्पूज्य नमस्करोमि। ओम साम्ब सदाशिवाय नमः। ओम भैरव सम्पूज्य नमस्करोमि। गदाय नमः। ओम त्रिशूलाय नमः। वज्राय नमः। शक्ताय नमः। खड्गाय नमः। ओम दण्डाय नमः। पाशाय नमः। अंकुशाय नमः। उत्तरादिक्रमेण फेरि त्यो गाग्रीको। ओम चामुण्डाय नमः। ओम वैष्णवे नमः। ओम महेश्वरे नमः। ओम विनायकाय नमः। सत्यज्ञाय नमः। ओम अनन्ताय नमः। ओम धराय नमः। कृपा गर्नुहोस् हे भावका पुजारी, न त बेलनीका भएर झैँ छ मिठो, न भो मित्रजीका कनी मात्र शुद्ध भो अर्पण, जुटो जे जति मात्र शुद्ध भो अर्पण। ओम नाभ्यासिदन्तरिक्षगुंसितो द्योः समवर्तता पद्भ्यां भूमिदृशा श्रोत्रा तथा प्रकल्पैनः त्वदीय वस्तु गोविन्दं त्वमेव समर्पयामि।
उसको आसन राख्नु नि हजुरले। यो पाद्यम समर्पयामि, हस्तयो अर्घ्यम समर्पयामि। खोइ त्यसको अर्घ, खोइ अर्घ, ए यहाँ रहेछ। अन्ते शुद्धोदक स्नानं समर्पयामि। होस्। मधुपर्क स्नान्ते पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। घृत घिउ चढाइदिनु। घृत मनुष्य घृत मध्य घृत स्नानं समर्पयामि। ततः शुद्धोदक स्नानं जल चढाइदिनु। हात दिनु एकछिन एकछिन। आचमन जलम यो तेस्रो यो बटुकाको जल चढाइदिनु त। यो नमो नमः। ल ल भयो।
समात्न त्यहाँ व्रातवतीभ्यः नमः। आरती बनेको छ। ल ल छोरी बुहारी किन पर पर खै भित्रैदेखि।
कलित ललित वनमाला जय जय देव हरि। मुनि जन मानस हंस जय जय देव हरि। कालिय विषधर जय जय देव हरि। यदुकुल नलिन मधुमुर नरक विनाशनै गडु रासनै सुरकुल की देवहरि। सुरकुल के लीना जय जय देवहरि। जित दोषनै समर समित दशकण्ठ जय जय देवहरि। समर समित।
हरे। शङ्कर शिव शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं मध्ये स्थितं तूयं भ्रामितं केशवोपरि अङ्गलग्नं मनुष्याणां कोटिहत्यां गौरीसुताय गणनाथ नमो नमस्ते। देहः सदाशविति मण्डलमध्यवर्ती नारायणं सरसिज सदसन्निविशङ्खचक्र प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। रामाय रामभद्राय नाथाय सीताय पतये नमः। अतुलितबलधामं हेमशैलाभधेयं दनुजवनकृशाणां ज्ञानिनाम् अग्रगण्यं सकलगुणनिधानां वानराणां मधेशं रघुपतिप्रियभक्तं वातज।
अर्हन्नित्यत जैन शासनरता कर्मेति मीमांसका वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्द तापत्रय विनाशाय श्रीकृष्णाय वयं विष्णुकमलासन कार्तिकेय
कानमा तुलसीका माला घिरेका गला गर्छन् वर्णन काव्यशास्त्रहरूले। हे श्याम हे निर्मला तिम्रो दर्शनको सुयोग्य भगवान मैले कहाँ पाउला। हे दामोदर माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वगणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। पुराणपुरुषोत्तमाय नमः। सर्वेभ्यो देवेभ्यो होला। तन्नो सिद्धिविनायक गणपति भगवान को, जगत साक्षी सूर्यनारायण भगवान को, जगत जननी दुर्गा आमा को। कृष्ण गोविन्द गोपाल राधे
राधा कृष्ण भगवान
नमः। करुणानिधे
कर्ममोहगृहीतङ्गं
कर्ममोह गृहे।
दिदी तदा तद्रिमाता परिचन्द्रमात्मवत एकदां कश्यपासत्र आश्रमं भगवान् नाथ निर्वेदिदानन्दो समिधे वीरता सरात तं पत्नीरुद्राबन्धनं कृतासन परिग्रह सभाजित न्यायं मिदमाह कुरुद्वः भद्र अप्यभद्रं न विप्राणं भद्रे लोकानुदनागतम् न धर्म न लोकस्य न मृत्यु न त्रिवर्तिनः अपि कुशलया किञ्चित् गृहेषु गृहमेधिन धर्मस्य प्रभकामस्य न भोगो या योगो गिनाम् अपि नर्तिमादेव्यं कुटुम्बसक्तरतं त्वया गृहीता बोधिता पापानुपतिष्ठा न मां क्वचित्। गृहेषु त्वातिथ्यो नातिथ्य शरीरपि यदि निर्यतिथ नूनं हरिराजानुगमग्निर्विलयं न भूता विशासति तयुष्मा भद्रं ते प्रियस प्रत्याश्रममाश्रयं नागपृष्ठं गृहीतो तुष्टमिरसि प्रायोधुनं ते सुरयुतवानम् अपि ऋण्या इति मे सुमति न विक्रमस्तत्र सुखं ददाति अप्याकृतं यो मम देवकी कन्या विषप्रादुर्भावः नमो नमो।
नाम जप्न सकूँ उनकै नाम प्रभु मैले नबनी चढ्न सकूँ